गुड इभिनिङ एभ्रिवान र सम्पूर्ण मेरो नमस्कार छ सबैलाई। अनि आज चाहिँ म नयाँ टपिक लिएर आएको छु जुन क्लास 12 को लागि भेरी भेरी इम्पोर्टेन्ट टपिक। यो चाहिँ क्लास 12 को चाहिँ फर्स्ट च्याप्टर पछिको अर्को च्याप्टर भनेको सेकेन्ड च्याप्टर। फर्स्ट च्याप्टर जुन कन्सेप्ट अफ कम्पनी फर्मेसन छ, थ्योरेटिकल च्याप्टर, त्यसपछिको एनदर च्याप्टर जुन accounting for issue of share छ, त्यो च्याप्टर जुन न्युमेरिकल च्याप्टर र जुन क्लास 12 को लागि बेस च्याप्टर भनेको जति पनि न्युमेरिकल च्याप्टर्सहरू छ त्यो सबै न्युमेरिकल च्याप्टरको लागि स्टार्टिङ फेज जुन छ यही च्याप्टरबाट हुन्छ। र यो च्याप्टर चाहिँ मोस्ट इम्पोर्टेन्ट च्याप्टर हो चाहिँ क्लास 12 को लागि, किनभने क्लास 12 मा चाहिँ एकाउन्टिङ कम्पनीको गरिन्छ र हामी कम्पनीको अकाउन्टिङ गर्दाखेरि सेयरको बारेमा जानकारी हामीले हुनुपर्छ। र यो च्याप्टर भनेको प्योर न्युमेरिकल च्याप्टर हो र यो च्याप्टरमा डिफ्रेन्ट इस्यु अफ सेयरभित्र पनि डिफ्रेन्ट टपिक्सहरू छ, सब टपिक्सहरू। त्यो सब टपिक्सहरू म तपाईँले आफ्नो च्यानलमा चाहिँ यसपछि चाहिँ ल्याउनेछु। तर आजको टपिक भनेको accounting for issue of share र त्यो इस्यु अफ सेयरभित्र पहिला हामी इस्यु अफ सेयर फर क्यासको कुरा गर्छौँ। तर पहिला चाहिँ सेयर सम्बन्धी कुरा गर्नु पर्यो। Accounting for issue of सेयरमा पनि सबभन्दा पहिला सेयरको थ्योरेटिकल कन्सेप्ट यो च्याप्टरको हामी कुराकानी गर्छौँ। र पहिलो पार्टमा तपाईँलाई जति पनि थ्योरेटिकल कन्सेप्टहरू छ त्यो सबै थ्योरेटिकल कन्सेप्टको म कन्सेप्ट दिन्छु। थ्योरेटिकल कन्सेप्ट मात्रै भइसकेपछि तपाईँहरूसँग अनि मात्रै तपाईँले न्युमेरिकल राम्ररी गर्न सक्नुहुन्छ। त्यसैले स्टेप बाई स्टेपमा तपाईँले थ्योरेटिकल कन्सेप्ट सेयरको बारेमा दिँदै जान्छु र अकाउन्टिङ कसरी गर्ने त्यसको पनि थ्योरेटिकल कन्सेप्ट दिएपछि मात्रै हामी बल्ल बल्ल न्युमेरिकलमा जान्छौँ। र पहिलो टपिक यो accounting for issue of सेयरभित्र पहिलो टपिक जुन छ त्यो पहिलो टपिक चाहिँ के हो, मिनिङ अफ सेयर। अब इस्यु अफ सेयरभित्र सबभन्दा पहिला सेयरको बारेमा बुझ्नु पर्यो। त सेयर भनेको के? अब जस्तै मैले सुरुमै भने कि कम्पनीको अकाउन्टिङ गर्दाखेरि कम्पनीले मार्केटबाट, अब कम्पनीको कुरा गर्दाखेरि पब्लिक लिमिटेड कम्पनीको कुरा गर्छु र पब्लिक लिमिटेड कम्पनीले के गर्छ, मार्केटबाट पैसा कलेक्ट गर्ने काम गर्छ, which is known as capital. जुन यहाँ हामीले सेयरको पहिला कुरा गर्दाखेरि हेर्नुहोस् त, पहिला सेयरको कुरा गर्दाखेरि a share is the smallest fractional part of the share capital. किन क्यापिटलको कुरा गरेको? किनभने पब्लिक लिमिटेड कम्पनीले आफ्नो क्यापिटल कलेक्ट गर्ने तरिका भनेको दुईटा इन्स्ट्रुमेन्ट इस्यु गर्छ मार्केटमा, एउटा सेयर र अर्को डिभेन्चर। र जुन सेयर इस्यु गर्छ मार्केटमा अनि पब्लिकले जब सेयर किन्छ भनेको सब्सक्राइब गर्छ या पब्लिकले पर्चेस गर्छ सेयर कम्पनीबाट, र पब्लिकले सेयर पर्चेस गर्दाखेरि पब्लिकले जुन पैसा तिर्छ र कम्पनीसँग जुन अमाउन्ट कलेक्ट हुन्छ that amount is known as share capital. र त्यसको स्मलेस्ट फ्र्याक्सनल पार्टलाई हामी के भन्छौँ, सेयर। के भन्छौँ? सेयर। जुन चाहिँ के इस्टाब्लिस गर्छ, ओनरसिप इस्टाब्लिस गर्छ कम्पनीमा। ओनरसिप भनेको के? कुनै पनि कम्पनीको तपाईँले सेयर पर्चेस गर्नुभयो भने you are the owner of that company. ल जस्तै हुलास कम्पनीले सेयर निकाल्यो, जस्तै कुनै कम्पनीले इस्यु गर्यो सेयर, जस्तै अहिले सानवी हाइड्रो पावरको चाहिँ भर्खर सेयर निस्केको थियो, बाँडफाँड पनि भयो, त सानवीको तपाईँले सेयर पर्चेस गर्नुभएको छ भने तपाईँले सानवीको ओनरसिपमाथि तपाईँको क्लेम भयो, it means you are the owner of that company. अब अर्को वर्ड्समा पनि कुरा गर्दाखेरि हेर्नुहोस् त, a share is a divided part of capital. Divided part भनेको के? र नर्मली हामी कुरा गर्दाखेरि यो डिभाइडेड पार्ट किन भनिन्छ, मान्नुहोस् कुनै पनि कम्पनीले मार्केटमा सेयर इस्यु गर्यो 10 ल्याक्स बराबरको, होइन, 10 ल्याक्स बराबर भनेको टोटल अमाउन्ट अफ क्यापिटल, होइन, 10 ल्याक्स बराबर। त यो यहाँ जम्मा सेयर कति भयो होला? एउटा सेयरको प्राइस कति हुन्छ? 100 रुपिज। र 100 रुपिज हुन्छ भने यहाँ हेर्नुहोस् त, एउटा जिरो एउटा जिरो काट्नुभयो कति भयो? 10,000 सेयर कम्पनीले मार्केटमा इस्यु गर्यो। It means it is a divided part of share capital भनेको it is a divided part of share capital. Divided part कसरी? यहाँ हेर्नु भने टोटल क्यापिटल कम्पनीले मार्केट भनेको 10 लाख बराबरको क्यापिटल सेयर इस्यु गर्यो। 10 लाख बराबर भनेको के? कि 10 लाख टोटल क्यापिटल कलेक्सन हुन्छ कम्पनीको र एउटा सेयरको प्राइस कति हुन्छ? 100 रुपैयाँ। र त्यो 100 रुपियाँले डिभाइड गर्दाखेरि 100 रुपियाँले जम्मा कम्पनीले कति इस्यु गरेछ मार्केटमा सेयर? 10,000 सेयर। त्यो 10,000बाट पब्लिकले एप्लाई गर्दै जान्छ। अब नर्मली हामी यो कम्पनीले आइपिओ इस्यु गर्छ, होइन, आइपिओलाई भनेको इनिसियल पब्लिक अफरिङ। हामी जस्तो मान्छेहरूले आइपिओ पर्चेस गर्न सक्छौँ प्राइमरी मार्केटबाट। कुन मार्केटबाट? प्राइमरी मार्केटबाट। र प्राइमरी मार्केटबाट तपाईँले सेयर पर्चेस गर्नुहुन्छ र आइपिओ चाहिँ एउटा आइपिओ भनेको एउटा सेयरको प्राइस 100 रुपियाँ र तपाईँले 10वटा पर्चेस गर्नुपर्छ र जम्मा कति हुन्छ? 1000। भनेको तपाईँले 1000 रुपियाँ इन्भेस्ट गरेर तपाईँले कुनै पनि कम्पनीको ओनर बन्न सक्नुहुन्छ र कम्पनीले मार्केटमा सेयर यसरी नै इस्यु गरिरहेको छ र तपाईँले त्यहाँबाट पर्चेस गर्न मिल्यो। अब यो कुरा कसरी गर्ने त्यो म बिस्तारै बिस्तारै भन्दै जान्छु। अहिले टपिकको कुरा गरौँ। अब जस्तै यहाँ हेर्न सक्नुहुन्छ, share is a divided part of capital and share capital is the amount collected by company by issuing equity or preference share. अब यो भनेको के? सेयर क्यापिटल भनेको amount collected by a company by issuing equity or preference share. सेयरको दुईटा टाइप्स हुन्छ, एउटा इक्विटी सेयर र अर्को प्रिफरेन्स सेयर। अहिले भर्खर मैले कुरा गरेँ नि कि कम्पनीले मार्केटमा सेयर इस्यु गर्छ र सेयर इस्यु गर्दाखेरि कस्तो प्रकारको सेयर इस्यु गर्न सक्छ, इक्विटी सेयर र प्रिफरेन्स सेयर। र त्यो बापत जुन पब्लिकले पैसा तिरेको हुन्छ कम्पनीलाई, that amount is known as share capital. त्यसलाई के भन्छ हामी? Share capital. र त्यसको लागि कम्पनीले सर्टेन टर्म्स एन्ड कन्डिसनहरू तोकेको हुन्छ, त्यो टर्म्स एन्ड कन्डिसनभित्र रहेर तपाईँले सेयर पर्चेस गर्नुपर्छ। किनभने थाहा छ, you all will be the owner of the company. तपाईँ ओनर बन्नुभयो भने त एउटा certain terms and condition follow गर्नुपर्छ। Everybody should be in system. त्यो सिस्टममा बस्नुपर्छ भने त्यसको लागि terms and condition certain follow गर्नुपर्छ। अब नेक्स्ट टपिक सेयरको बारेमा त तपाईँहरूले बुझ्नुभयो होला। अब सेयर पछिको अब यहाँ क्यापिटल मोस्ट इम्पोर्टेन्ट भनेको के? Share capital. त त्यही टाइप्स अफ सेयर क्यापिटलको कुरा गरौँ। अब टाइप्स अफ सेयर क्यापिटलको कुराकानी गर्दाखेरि जम्मा 5 प्रकारको क्यापिटल हुन्छ। सेयर क्यापिटल 5 प्रकारको हुन्छ। पहिलो छ authorised or registered or nominal capital. भनेको अथोराइज्ड भनेको पनि त्यही कुरा हो, रजिस्टर्ड भनेको पनि त्यही कुरा हो, नोमिनल भनेको पनि त्यही कुरा हो। अब त्यसपछि अर्को क्यापिटल इस्युड क्यापिटल, त्यसपछि सब्सक्राइब क्यापिटल, अर्को कल्ड अप क्यापिटल र अर्को पेड अप क्यापिटल। अब यो भनेको के हो त्यो म बिस्तारै बिस्तारै तपाईँले एउटा एउटा टपिकमा एउटा एउटा टाइप्सको एक्सप्लेनेसन गर्दै जान्छु। अब जस्तै कन्सेप्ट अफ कम्पनी भनेको यो च्याप्टरभन्दा पहिला च्याप्टर जुन छ क्लास 12मा, क्लास 12को पहिलो च्याप्टर जुन कन्सेप्ट अफ कम्पनी फर्मेसनमा छ त्यहाँ पनि सबै कुराहरू गरिएको छ। यो सेयर सम्बन्धीको बारेमा त्यहाँ कुरा छ, किनभने पब्लिक लिमिटेड कम्पनीले मार्केटबाट पैसा कलेक्ट गर्ने तरिका भनेको एउटा सेयर इस्यु गरेर अर्को डिभेन्चर इस्यु गरेर। एउटा सेयरको प्राइस कति हुन्छ? 100 रुपिस, मैले भनेकै हो। अब टाइप्स अफ सेयर क्यापिटलको कुरा गर्दाखेरि अथोराइज्ड सेयर क्यापिटल भनेको के? अब अथोराइज्ड सेयर क्यापिटल कम्पनीले, पब्लिक लिमिटेड कम्पनीले तिनवटा मेन डकुमेन्ट बनाउनु पर्छ, एमओए, एओए र प्रोस्पेक्टस रजिस्टर्ड हुनको लागि। भनेको कतिवटा मैले डकुमेन्ट भने? एमओए, एओए र प्रोस्पेक्टस। यो भनेको के? कुनै पनि कम्पनीलाई रजिस्टर्ड हुनको लागि एउटा सर्टिफिकेट चाहिन्छ, अपरेट हुनलाई एउटा सर्टिफिकेट चाहिन्छ र कम्पनीले यो तिनवटा डकुमेन्ट पेस गर्नुपर्छ जहाँ रजिस्टर्ड हुनु पर्यो। अफिस अफ the रजिस्ट्रारमा चाहिँ आफ्नो डकुमेन्ट पेस गरेर कम्पनीले सर्टिफिकेट लिन सक्छ अनि कम्पनी सञ्चालन हुन सक्छ। एमओए भनेको मेमोरेन्डम अफ एसोसिएसन, एओए भनेको आर्टिकल्स अफ एसोसिएसन अनि प्रोस्पेक्टस। अब एमओए भनेको के हो? कम्पनीको संविधान। जस्तै देशको संविधान छ कि छैन, देशको कन्स्टिट्युसन छ, त्यस्तै कम्पनीको संविधान भनेको एमओए। र एमओएमा यो कम्पनीले आफ्नो जीवनभरिमा, कम्पनीको पनि लाइफ हुन्छ भनेको जब आज कुनै कम्पनी इस्टाब्लिस भयो भने त्यो लङ टर्म र पर्मानेन्ट पिरियड अफ टाइमसम्म चल्छ। कुनै पनि कम्पनी लले क्रिएट हुन्छ र कम्पनी लले नै डिजल्भ हुन्छ, भनेको कानुनले क्रिएट हुन्छ र कानुनले नै त्यो कम्पनीलाई बन्द गर्न मिल्छ। कुनै पनि कम्पनीको ओनर डेथ भयो भने त्यो कम्पनी तपाईँले डिजल्भ हुँदैन। त्यो कम्पनीको अरू त सेयर होल्डरहरू हुन्छ नि, अरू मालिकहरू हुन्छ नि। हेर्नु भयो नि, कम्पनीले जब पब्लिकमा सेयर इस्यु गर्छ भने त्यहाँ त डिफ्रेन्ट मालिकहरू हुन्छ नि, तर कुनै मालिक त आउला, कम्पनी चलाउला। त कम्पनीको संविधानमा मेन्सन गरेको हुन्छ कि कम्पनीले आफ्नो जीवनभरिमा मार्केटबाट यति पैसा कलेक्ट गर्न सक्छ, that is called authorised capital. त्यो भनेको के हो? अथोराइज्ड क्यापिटल या फेरि रजिस्टर्ड क्यापिटल या फेरि नोमिनल क्यापिटल। अब अथोराइज्ड क्यापिटलबाट सर्टेन पर्सेन्टेज कम्पनीले मार्केटमा इस्यु गर्यो र त्यस बापत सेयरबाट पैसा कलेक्ट गर्यो सेयर होल्डर बापत, that is called issued capital. त्यसलाई हामी के भन्छौँ? Issued capital. जस्तै कम्पनीको मान्नुहोस् अथोराइज्ड क्यापिटलमा मेन्सन गरिएको छ कि कम्पनीले 10 अर्ब बराबर मार्केटमा सेयर इस्यु गर्न सक्छ र अहिले कम्पनीले के गर्यो? 5 अर्ब बराबर मार्केटमा सेयर इस्यु गर्यो र पब्लिकले जति इस्यु गर्यो that is भनेको मार्केटमा पब्लिकको लागि जति सेयर कम्पनीले इस्यु गर्यो that amount is known as issued capital. त्यो अमाउन्टले हामी के भन्छौँ?
Issued capital. र थर्ड नम्बरमा के भनेको छ? Subscribe capital. अब जस्तै यो सेयर भनेको लटरी जस्तै हो, मान्छेले किन्नुपर्छ, पर्चेस गर्नुपर्छ। त पर्चेस गर्दाखेरि पब्लिकले जरुरी छ 5 अर्ब नै एप्लाई गर्छ, पब्लिकले 8 अर्ब पनि गर्ला, 4 अर्ब पनि गर्ला, 3 अर्ब पनि गर्ला, या 5 को 5 अर्ब गर्ला। जति पब्लिकले पर्चेस गरेको छ त्यो पर्चेसको टोटल अमाउन्टले हामी के भन्छौँ? Subscribe capital. के भन्छौँ? Subscribe capital. अब कम्पनीले, कुनै पनि कम्पनीले पैसा उठाउने भनेको सेयरको जुन पैसा उठाउँछ कम्पनी इन्स्टलमेन्ट बेसिसमा उठाउँछ। केमा उठाउँछ? Installment basis. र कम्पनीको नर्मली तिनवटा इन्स्टलमेन्ट हुन्छ, एउटा एप्लिकेसन, अर्को अलटमेन्ट र अर्को कल। एप्लिकेसन भनेको सेयर एप्लिकेसन, सेयर अलटमेन्ट र सेयर कल। अब कम्पनीले जब इन्स्टलमेन्ट बेसिसमा पैसा उठाउँछ भने अब एउटा कुरा मलाई भन्नुहोस् त, जब हामीले सेयर पर्चेस गर्छौँ त्यति बेला त एप्लिकेसनको पैसा तिर्नुपर्छ, त्यो त भइहाल्यो। त्यसपछि कम्पनीले सेयर होल्डरलाई नोटिस पठाउँछ कि अब तपाईँहरू अगाडिको इन्स्टलमेन्टको पैसा तिर्नुहोस्। र जब सेयर होल्डरले पैसा तिर्दै जान्छ अगाडिको इन्स्टलमेन्टको र टोटल एमाउन्ट जुन पुग्छ त्यो टोटल एमाउन्टले हामी के भन्छौँ? Called up capital. जति चाहिँ कल गरेको हुन्छ पैसा तिर्नले सेयर होल्डरले इन्भाइट गरेको हुन्छ कि यति अगाडिको यो यतिवटा इन्स्टलमेन्टको तपाईँ पैसा तिर्दिनु र जति एमाउन्ट कलेक्सन हुन्छ कम्पनीसँग that is known as called up capital. त्यसलाई के भन्छौँ? Called up capital. र लास्ट के छ? Paid up capital. अब जस्तै इस्युड क्यापिटल भनेको कम्पनीको के? इस्युड क्यापिटल मान्नुहोस् कम्पनीले, मैले अघि नै इक्जाम्पल दिएँ, 10 अर्ब अथोराइज क्यापिटल छ, कम्पनीले मार्केटमा 5 अर्ब इस्यु गर्यो भने टोटल कम्पनीसँग त पैसा 5 अर्ब नै आउनु पर्यो नि। र पब्लिकले सबै एप्लाई गरेको छ भनेको सब्सक्राइब 5 अर्ब नै गरेको छ भने it means lastly कम्पनीले कति पैसा आउनु पर्यो? 5 अर्ब नै आउनु पर्यो। र 5 अर्ब टोटल कलेक्ट भइहाल्यो भने that is called paid up capital. त्यसलाई हामी के भन्छौँ? Paid up capital. तर बिचमा कुनै सेयर होल्डरले पैसा तिरेन, डिफल्ट गर्यो भने that is called calls in arrears. अब कुनै कुनै सेयर होल्डरले के गर्छ कि सेयर सब्सक्राइब त गरिहाल्छ तर सबै पैसा तिर्न सक्दैन, सर्टेन सिचुएसन र सर्कमस्टान्सेस आउँछ। अब त्यो पैसा तिरेन भने त्यो पैसा घटाएर र बाँकी बचेको पैसा जुन टोटल अमाउन्टले हामी के भन्छौँ? Paid up capital. या त पुरै पैसा कम्पनीले कलेक्ट गर्यो भने that is also known as paid up capital. ठिक छ, यहाँसम्म त बुझ्नुभयो होला। ल, अब चाहिँ हामी अर्को टपिकको कुरा गर्छौँ यही च्याप्टरको, टाइप्स अफ सेयर। र टाइप्स अफ सेयरमा मैले अघि नै भनेको थिएँ दुई टाइप्सको सेयर हुन्छ, इक्विटी सेयर र अर्को प्रिफरेन्स सेयर। अब पहिला इक्विटी सेयरको कुराकानी गर्दाखेरि हेर्नुहोस् त, यहाँ लेखिएको छ the shares which has final priority in terms of receiving dividend and refund of capital. Final priority भनेको के? अब जुन सेयर जसको फाइनल प्रायोरिटी हुन्छ रिसिभिङ डिभिडेन्ड, डिभिडेन्ड भनेको के? जब हामी कुनै कम्पनीको सेयर पर्चेस गर्छौँ भने as a share holder, share purchase गर्दाखेरि हामी सेयर होल्डर भयो हैन, हामीले सेयर पर्चेस गर्यो भने we are known as share holder. र सेयर होल्डरले त रिटर्न पाउनु पर्यो नि, त्यो रिटर्नले हामी के भन्छौँ? डिभिडेन्ड। के भन्छौँ? डिभिडेन्ड। र नेपालीमा यसलाई लाभांश भनिन्छ। अब यो केसमा जब हामी share holder equity share purchase गर्यो र सेयर होल्डर बन्यो भने त्यति बेला हामीलाई डिभिडेन्ड जुन आउँछ त्यो डिभिडेन्ड चाहिँ फाइनलमा आउँछ, भनेको सबभन्दा लास्टमा हामीलाई आउँछ, सबभन्दा लास्टमा हामीलाई आउँछ। र हाम्रो क्यापिटल रिटर्न हुने जुन कुरा आउँछ, जस्तै हामीले कम्पनीमा इन्भेस्ट गर्यो भने हाम्रो पैसा रिटर्न हुन्छ कि हुँदैन, त्यो केसमा पनि हामी लास्टमा पर्छौँ। And that type of share is known as equity share. त्यस्तो सेयरले हामी कस्तो सेयर भन्छौँ? Equity share. र नर्मली सेयर भनेकै इक्विटी सेयर हो। नर्मली जब सेयर हामी कुरा गर्छौँ भने that share is known as equity share. यसलाई कमन सेयर पनि भनिन्छ, अर्डिनरी सेयर पनि भनिन्छ, कमन स्टक पनि भनिन्छ, इक्विटी सेयर त भइ नै हाल्यो, सेयर भइ नै हाल्यो। भनेको share, equity share, common share, ordinary share, common stock, share भनेकै इक्विटी सेयर हो। र यो सेयर पर्चेस गर्यो भने हामीले आफ्नो डिभिडेन्ड अन्तिममा पाउँछौँ। कम्पनीमा बसेको छ भने कम्पनीको प्रफिट हुन्छ भने सबैले बाँडफाँड गरिसकेपछि र जब अन्तिममा बच्छ भने हामीले त्यति बेला रिटर्न पाउँछ। र कम्पनी डुब्ने डुब्ने अवस्थामा आइरहेछ या कम्पनी बन्द हुने अवस्थामा पनि आइरहेछ भने सबैको हिसाब किताब सेटल गरेर अनि मात्रै हामीलाई फाइनलमा पैसा बचेको छ भने हामीले आफ्नो प्रोपोर्सन जति हामीले इन्भेस्ट गरेको छ त्यो हिसाबले हामी आफ्नो पैसा पाउँछौँ। And that type of share are known as equity share. यहाँ मैले केही फिचर्सहरू लेखिदिएको छु, फिचर्स बुझ्न पनि जरुरी छ, किनभने अगाडि गएर तपाईँहरूले कुनै कम्पनीमा इन्भेस्ट गर्नुहुन्छ, किनभने मेन मोटिभ पढ्नु भनेको के हो, हामीले इन्भेस्टमेन्ट सिक्नु पर्यो, सेयर पर्चेस गर्नु पर्यो, एकाउन्टिङ त गर्नु नै छ, एकाउन्टिङ सिक्नु नै पर्यो, किनभने त्यो त पढाइ हो, इक्जाम पास गर्नु नै पर्यो। तर यो थाहा छ भने मात्रै हामीले सबै काम राम्ररी गर्न सक्छौँ। अब पहिलो features, it collects permanent capital of the company भनेको तपाईँले जब इक्विटी सेयर पर्चेस गर्नुभयो भने कम्पनीमा तपाईँ पर्मानेन्टली इन्भेस्ट गर्नुभएको छ। जबसम्म कम्पनी बन्द हुँदैन तबसम्म तपाईँको पैसा त्यही हुन्छ। कम्पनी बन्द हुने अवस्थामा पनि तपाईँ फाइनलमा तपाईँले आफ्नो पैसा पाउनुहुन्छ। फाइनल भनेको के, सबैजनाको सेटलमेन्ट भइसकेपछि तब तपाईँले आफ्नो पैसा पाउने हो। नेक्स्ट के भन्छ, it is known as ownership capital of the company and you are the owner of the company. जब तपाईँले यो सेयर पर्चेस गर्नुभयो भने तपाईँ कम्पनीको मालिक। अर्को लेखेको छ, it gives voting right to the share holder. र हामीले जस्तै कुनै पनि कम्पनीलाई चलाउनको लागि चाहिँ म्यानेजमेन्ट बडी चाहिन्छ र त्यो म्यानेजमेन्ट बडीलाई हामी बोर्ड अफ डाइरेक्टर्स भन्छौँ र त्यो बोर्ड अफ डाइरेक्टर्स चाहिँ सेयर होल्डरले इलेक्ट गर्छ बाई डुइङ भोट, होइन, by casting vote in the annual general assembly या फेरि कम्पनीको मिटिङमा चाहिँ सेलेक्सन हुन्छ र त्यो सेलेक्सन सेयर होल्डरले गर्छ। सेयर होल्डरबाट नै रिप्रेजेन्टेटिभ सेलेक्ट हुन्छ र त्यो भोटिङ राइट चाहिँ कोसँग हुन्छ, इक्विटी सेयर होल्डरसँग हुन्छ। After that it can be easily transferred from one person to another person. अब जस्तै फाइदा हामीलाई यो छ नि इक्विटी सेयर होल्डरमा, हेर्नुहोस् त, पर्मानेन्ट क्यापिटल छ, ओनर पायो, भोटिङ राइट पायो र आज मान्नुहोस् तपाईँले आज कुनै सेयर पर्चेस गर्नुभयो कुनै कम्पनीको र जब त्यो मार्केटमा ट्रेडिङ भइरहेछ भनेको खरिद बिक्री भइरहेछ, जब नेप्सेमा त्यो खरिद बिक्री भइरहेछ नेपाल स्टक एक्सचेन्जमा भने तपाईँले ए भन्ने व्यक्ति मान्नुहोस् तपाईँले हुनुहुन्छ भने बी भन्ने व्यक्तिले तपाईँले इजिली बेच्न सक्नुहुन्छ, सी भन्ने व्यक्तिले इजिली बेच्न सक्नुहुन्छ भनेको आफ्नो ओनरसिप ट्रान्सफर गर्न सक्नुहुन्छ, त्यो फाइदा छ। After that it does not have provision of fixed rate of dividend in advance. र जस्तै अरू सेयरको प्रिफरेन्स सेयरमा फिक्स डिभिडेन्ड हुन्छ कि तपाईँले यति पर्सेन्ट रिटर्न पाउनुहुन्छ हरेक वर्ष, तर यसमा के हुन्छ, यो सेयर पर्चेस गर्दाखेरि तपाईँको डिभिडेन्ड, तपाईँको रिटर्न फिक्स हुँदैन। कुनै वर्ष तपाईँ 5% पाउनुहुन्छ भने अर्को वर्ष 20 पाउनुहुन्छ, कुनै वर्ष कम्पनी लसमा गयो भने तपाईँले केही पाउनुहुन्न, because you are the owner of the company. र ओनरले त अब लस त आफै बेहोर्नुपर्छ, त्यसैले यो सेयर पर्चेस गर्दाखेरि तपाईँ केही पनि पाउनुहुन्न। र भनेको एज अ कम्पनी जब लसमा गयो भने त्यति बेला र तपाईँको डिभिडेन्ड फिक्स हुँदैन, कुनै वर्ष तपाईँ बढी पाउनुहुन्छ, कुनै वर्ष थोरै पाउनुहुन्छ, कुनै वर्ष पाउनु पनि हुन्न। So that is after that it is considered as risk bearing share of the company. अब रिस्क त हेर्नु भने पर्मानेन्ट क्यापिटल छ होइन, ओनरसिप त पाउनु नै भयो। त्यसपछि हेर्नुहोस् त यहाँ फिक्स रेट छैन भने रिस्क त छ, कम्पनी चाहिँ नराम्रो सिचुएसनमा छ भने त्यो रिस्क त तपाईँले पनि बेहोर्नुपर्छ, because you are the owner of the company. So these are the key features of the equity share. र आफ्टर that अर्को सेयर भनेको प्रिफरेन्स सेयर हो। प्रिफरेन्स सेयर नामै के छ, प्रिफरेन्स सेयर। जब सेयरको अगाडि प्रिफरेन्स लागेको छ भने तब यो प्रिफरेन्स सेयर हो होइन, तर नर्मली सेयर छ भने that is known as equity share. अब प्रिफरेन्स सेयरको हेर्नुहोस् त definition, those shares which have preferential right over equity share in receiving dividend and refund of capital. Preferential right भनेको के, प्राथमिक, पहिलो प्राथमिक कसले पाउँछ, प्राथमिकता, पहिलो प्राथमिकता कसले पाउँछ कि जब डिभिडेन्ड रिसिभ गर्ने बेला आउँछ सेयर होल्डरले भने पहिला चाहिँ कसले पाउँछ, प्रिफरेन्स सेयर होल्डरले पाउँछ। अनि त्यसपछि जब कम्पनी चाहिँ डिजोल्युसनमा गइरहेछ या कम्पनी डुबिरहेछ या कम्पनी बन्द हुने अवस्थामा आइरहेछ त्यति बेला क्यापिटल रिटर्न भनेको आफ्नो इन्भेस्टमेन्ट रिटर्न पाउने अधिकार पहिला कसको हुन्छ, प्रिफरेन्स सेयर होल्डरको हुन्छ। र त्यस्तो सेयरलाई हामी के भन्छौँ, प्रिफरेन्स सेयर भन्छौँ। त्यही लेखेको छ winding up of a company, dissolution of a company, shutdown of a company भनेको जब कम्पनी बन्द हुन्छ त्यति बेला क्यापिटल रिटर्न हुने बेलामा सबभन्दा पहिला प्रिफरेन्स सेयर होल्डरले पाउँछ, अनि त्यसपछि कम्पनीसँग छ भने इक्विटी सेयर होल्डरले पाउँछ। And these are the key features and the key characteristics. र यही हो इक्विटी सेयर र प्रिफरेन्स सेयर। र यसपछिको अर्को पार्टमा हामी कुरा गर्छौँ भोलि न्युमेरिकल प्रब्लम्सहरूको, अकाउन्टिङ पहिलेको पहिला थ्योरेटिकल कन्सेप्ट्सको कुरा गर्छौँ। थ्योरेटिकल कन्सेप्ट्स अकाउन्टिङ पनि गर्दाखेरि हामीलाई थ्योरेटिकल कन्सेप्ट त चाहिन्छ नि कि कसरी एकाउन्टिङ गर्ने। नेक्स्ट पार्टमा म तपाईँलाई आफ्नो थ्योरेटिकल कन्सेप्ट कसरी एकाउन्टिङ गर्ने अनि त्यसपछि हामी त्यसपछि एउटा हिसाब गरेर टपिक, किनभने यो च्याप्टरमा धेरै धेरै पार्ट्सहरू छ, त्यो एउटा एउटा पार्ट्सहरू हामी पढ्दै जान्छौँ र त्यो पार्ट सँगसँगै डिस्कस गर्दै गर्दै फाइनल इक्जाम पोइन्ट अफ भ्यूको जुन क्वेसन आउँछ जस्तो क्वेसन त्यो हिसाबले पनि म देखाउँछु तपाईँलाई र त्यही इक्जाममा सोधेको क्वेसनलाई सल्भ गरेर देखाउँछु। किनभने बेस हामीलाई चाहिन्छ, जबसम्म बेस आउँदैन तबसम्म हामीले जुन इक्जामको क्वेसन छ त्यो क्वेसनमा जान पनि मिल्दैन। त्यसैले step by step, step by step हामी जान्छौँ। र आजको लागि यति नै। हस्त, शुभरात्रि। र यो आफ्नो भ्यालुएबल कमेन्ट्सहरू, आफ्नो फिडब्याक्सहरू कस्तो लाग्यो लागेन होइन, नेपाल एकाउन्टिङ पाठशालाको च्यानललाई यस्तै भ्यू गर्नुहोस् हैन, वाच गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, राम्रो लागेमा सेयर पनि गर्नुहोस्। र आजको लागि यति, शुभरात्रि, धन्यवाद।